सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण दर बढेसँगै मृत्युदर पनि बढ्यो। एक वर्षको अवधिमा 59 जनाको मृत्यु। स्वास्थ्य सतर्कतामा हेलचक्राइ नगर्न स्वास्थ्यकर्मीको सुझाव। कैलालीको घोडाघोडी सिमसार क्षेत्र अतिक्रमणको चपेटामा। सिमसार क्षेत्रको टेडी ताल पुरेर खेल मैदान बनाउने प्रदेश सरकारको योजना। तालमा आफूले कुनै योजना नल्याएको प्रदेशसभा सदस्य साउदको स्पष्टोक्ति। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको अत्तरिया चिसापानी पाइलट प्रोजेक्टको काम अन्तिम चरणमा। 45 किलोमिटरमा रिसिलिङ सम्पन्न। अत्तरिया चोकलाई व्यवस्थित गर्न 1 करोडको ठेक्का सम्झौता। र सरकारले गहुँको समर्थन मूल्य तोके पनि खरिद गर्नमा ढिलाइ गरेको भन्दै सुदूरपश्चिमका किसानहरू आक्रोशित। विगतका वर्षहरूमा जस्तै व्यापारीहरूलाई सस्तोमा गहुँ बेच्नुपर्ने बाध्यता। खाद्य व्यवस्था तथा व्यापार कम्पनी भन्छ एक साताभित्रै खरिद प्रक्रिया सुरु हुन्छ।
अर्को हप्तादेखि हामी गाउँ खरिद समितिको बैठक राखेर चाहिँ गाउँ खरिद कार्य सुरु गर्छौँ।
कैलालीको घोडाघोडी नगरपालिका स्थित विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी सिमसार क्षेत्रभित्र पर्ने टेडी ताल पुरेर खेल मैदान बनाउन लागेको भन्दै विरोध भएको छ। विश्व रामसागर क्षेत्रमा सूचीकृत घोडाघोडी सिमसार क्षेत्रमा मानवीय गतिविधि गर्न नपाइने भए परे प्राकृतिक ताल पुरेर खेल मैदान बनाउन स्वयं जनप्रतिनिधि नै अग्रसर भएको बताइएको छ। प्रदेश सरकारबाट योजना ल्याएर कैलाली निर्वाचन क्षेत्र नम्बर 3 को कबाट निर्वाचित प्रदेशसभा सदस्य अमरबहादुर साउदले ताल पुरेर फुटबल मैदान बनाउन खोजेको आरोप लागेको हो। तर प्रदेशसभा सदस्य अमरबहादुर साउदले भने टेडी तालमा आफूले कुनै योजना नल्याएको जिकिर गरेका छन्। सुनौँ हाम्रो संवाददाता नारायण अवस्थीको रिपोर्ट।
कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा रहेको घोडाघोडी ताल क्षेत्र 2563 हेक्टरमा फैलिएको छ। घोडाघोडी ताल विश्व रामसार क्षेत्रमा सूचीकृत प्राकृतिक ताल हो। तर सो ताल क्षेत्रमा रहेका तालमध्ये टेडी तालमा फुटबल मैदान बनाउन लागि र तालको अस्तित्व नै समाप्त गर्न खोजिएको भन्दै विरोध भएको छ। घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममता प्रसाद चौधरी।
हामीले त्यो सिमसार क्षेत्रभित्र पर्छ भनेर अब्जेक्सन गरिरहेछौँ। त्यहाँ फिल्ड बनाउनु हुँदैन, त्यो त सिमसार क्षेत्रको नजिकै कोर एरियामा पर्छ। घोडाघोडीको तालको साह्रै नजिकमा पनि छ, त्यो प्राकृतिक ताल हो, चटिया हो सानो। त्यसमा संरक्षण गर्नु बाहेक अरू उपाय छैन। त्यहाँ मानवीय गतिविधि गर्नु नितान्त राम्रो छैन। घोडाघोडी ताल क्षेत्रलाई त्यसले एकदमै प्रतिकूल असर पार्छ।
घोडाघोडी तालको पश्चिम सुन्दरपुर भालुफाटामा रहेको टेडी ताल करिब 1.5 बिघा क्षेत्रफलमा फैलिएको छ। घोडाघोडी तालसँगै जोडिएको तालभन्दा करिब 500 मिटरको दूरीमा रहेको सो ताल पुरेर खेल मैदान बनाउन प्रदेशसभा सदस्य अमर बहादुर साउदले प्रदेश सरकारबाट योजना पारेको स्थानीयले बताएका छन्। सुन्दर सामुदायिक वनमा पर्ने सो टेडी तालबारे सामुदायिक वनका अध्यक्ष तुलसी सापकोटा भन्छन्,
को कसले आफ्नो इच्छा पलाएर खेल मैदान बनाउने इच्छा कसैले गरेको छ भने त्यसमा हामी समग्र उपभोक्ता र समितिहरू सबैको विमति छ, त्यसलाई हामी पुर्याउन दिँदैनौँ।
प्रदेशसभा सदस्य अमरबहादुर साउदको घर नजिकै रहेको टेडी तालको दक्षिणतर्फको भागमा माटो समेत भरान गरेको देख्न सकिन्छ। स्थानीयले सिमसार र संरक्षित क्षेत्रभित्रको तालमा खेल मैदान बनाउन योजना हालेको भने पनि प्रदेश सदस्य साउदले भने तालको ठाउँमा खेल मैदान बनाउने कुनै योजना नै नरहेको बताएका छन्। तर तालको दक्षिणतर्फको गहिरो भागमा जमेको पानीमा डुबेर केही वर्ष अगाडि दुई बालिकाको मृत्यु भएको कारण गहिरो भागलाई सम्याउन समुदायकै सल्लाहमा माटो भरान भने गरेको बताए।
त्यहाँ कुनै पनि बजेट छैन। त्यो जो घोडाघोडीको दक्षिणतिर पार्किङ स्थल भनेर जो अहिले काम भइरहेछ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको 30 लाखको बजेट त्यहाँ हो, पार्किङ स्थलमा जहाँ काम भइरहेको छ। त्यहाँ माटो अलिकति निकासी गर्नुपर्ने, त्यहाँका ती समितिका मान्छेहरूसँग समन्वय गरेर त्यो निशुल्क रूपमा त्यो माटोलाई त्यहाँ पोखरीमा हाल्दा यता पोखरी पनि राम्रो हुने र त्यो जो विगतमा घटेको जुन घटना पनि नदोहोरिने उद्देश्यले त्यो काम गरिएको हो।
घोडाघोडी संरक्षण क्षेत्र र सिमसार क्षेत्रमा मानवीय गतिविधि शून्य हुनुपर्ने नियम रहेको बताइन्छ। तर घोडाघोडी क्षेत्रमा भने किन ताल पुर्ने काम भयो भनेर सार्वजनिक रूपमा सरोकारवाला निकायसँग समेत सोद्धा स्थानीयले जवाब नपाएको बताएका छन्। तर सुखड सब डिभिजन वन कार्यालयले भने सामुदायिक वन र समुदायको सहमतिमा तालको केही भागमा माटो हाल्ने काम भएको बताएको छ। सब डिभिजन प्रमुख समीर थापा।
खेल मैदान बनाउने कुरा गुनासो आइसकेपछि हामीले सामुदायिक वनसँग स्पष्टीकरण सोधेका थियौँ। हामीलाई खुलाइ पठाइदिनु होला, यो के हो त वास्तविकता भनेर हामीले सामुदायिक वनलाई सोद्धाखेरि सामुदायिक वनले के निर्णय गरेको छ भने त्यस्तो कुनै पनि गतिविधि हाम्रो त्यहाँ हुन खोजेको होइन, त्यसलाई व्यवस्थापन र स्तर उन्नतिको लागि हामीले चाहिँ परिवर्तनका कामहरू गरेका हौँ भन्ने कुराहरू चाहिँ सामुदायिक वनको माइनोरिटी गरेर निर्णय गरेर चाहिँ पठाएको अवस्था छ।
सुदूरपश्चिमको वन क्षेत्र विगतदेखि नै व्यक्तिगत र संस्थागत अतिक्रमणको चपेटामा परेको वन अधिकारीले बताउने गरेका छन्। पछिल्ला दिनहरूमा संस्थागत अतिक्रमण जताततै तीव्र हुँदा वन संरक्षणमा थप चुनौती थपिएको अधिकारीहरूले बताउने गरेका छन्। घोडाघोडी क्षेत्रको टेढी ताललाई तालकै रूपमा संरक्षण गर्न सरोकारवाला सबैको ध्यान जानुपर्ने देखिन्छ। दिनेश खबरका लागि नारायण अवस्थी, घोडाघोडी, कैलाली।
भारतको उत्तर प्रदेशमा पञ्चायत चुनाव अर्थात् स्थानीय तहको चुनाव हुने भएपछि गौरीफन्टा नाका सिल गरिने भएको छ। चुनावलाई मध्यनजर गर्दै कैलाली जिल्लासँग जोडिएको गौरीफन्टा नाकामा आइतबार बेलुकीदेखि सोमबार बेलुकीसम्म आवतजावत पूर्ण रूपमा बन्द रहने भएको हो। भारतको युपीमा सोमबार दोस्रो चरणको पञ्चायत चुनाव हुँदैछ। दोस्रो चरणमा मुजफ्फरनगर, बागपतपुर, गौतम बुद्ध नगर, विजयनगर, अमरोहा, बदायु, एटा, मैनपुरी, कन्नौज, इटवा, ललितपुर, त्रिकुटा, प्रतापगढ, लखनऊ गरी 20 जिल्लामा मतदान हुने भएको सोही अवस्थालाई मध्यनजर गरी गौरीफन्टा नाका सिल गरिएको कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामकुमार महतोले बताएका छन्। उत्तर प्रदेशको सबै 75 जिल्लाहरूमा 4 चरणमा पञ्चायत चुनाव अर्थात् स्थानीय तहको चुनाव भइरहेको हो। पहिलो चरणमा 15 अप्रेल वैशाख 2 गते मतदान सम्पन्न भएको थियो। दोस्रो चरणमा 19 अप्रेल वैशाख 6 गते चुनाव हुँदैछ। त्यस्तै तेस्रो चरणको मतदान 26 अप्रेल वैशाख 13 गते र चौथो तथा अन्तिम चरणको चुनाव 29 अप्रेल वैशाख 16 गते हुने भएको छ। डोटीबाट अत्तरिया आइरहेको नेपाली सेनाको गाडी दुर्घटना भएको छ। दिपायलबाट अत्तरिया तेघरीका लागि छुटेको सोप 301001 ग 3732 नम्बरको गाडी जोरायल गाउँपालिका वडा नम्बर 1 गैरा स्थित घण्टेश्वरमा दुर्घटना भएको प्रहरी चौकी घण्टेश्वरले जनाएको छ। प्रहरीका अनुसार मानवीय क्षति भने भएको छैन। वर्षाका कारण ओह्रालो बाटोमा विपरीत दिशाबाट आइरहेको गाडीलाई ओभरटेक गर्दा चिप्लिएर पल्टेको जनाइएको छ। शनिबार सुदूरपश्चिमका थप 31 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 31 जनामा कोरोना संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिएका छन्। प्रदेशका अन्य प्रयोगशालामा भने कोरोना परीक्षण गरिएको छैन। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 89 जनाको नमुना परीक्षण गर्दा 31 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता कार्कीले बताएका छन्। यस्तै कञ्चनपुरको गौरीफन्टा नाका हुँदै नेपाल फर्किएका मध्ये 67 जनामा कोरोना संक्रमण देखिएको छ। गौरीफन्टा हेल्थ डेस्कका इन्चार्ज गणेश साउदका अनुसार सोनाका भएर शनिबार 1200 जना भित्रिएका छन्। तीमध्ये 511 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दा 67 जनामा संक्रमण पुष्टि भएको उनले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण बढेसँगै मृत्यु दर पनि उच्च रहेको छ। हालसम्म सुदूरपश्चिममा कोरोना संक्रमणबाट 59 जनाले ज्यान गुमाएका छन्। पछिल्लो समय त झनै नयाँ प्रकृतिको कोरोना देखिएसँगै कडा लक्षण भएका बिरामी थपिएका छन्। तर स्वास्थ्य सतर्कता अपनाउनतर्फ भने व्यवस्था हुँदै आएको हो। सुनौ हाम्रा संवाददाता लखन चौधरीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा 2076 चैत्र 11 गतेदेखि लकडाउन गरिएको थियो। सुरुवाती केही महिनासम्म कोरोना संक्रमण दर उच्च रह्यो, तर माघदेखि फागुन महिनासम्म संक्रमण दर घटेको थियो, तर चैत्रदेखि पुनः संक्रमण दर बढेको हो। नयाँ प्रकृतिको कोरोना सहित संक्रमण दर बढ्न थालेको हो। यो सँगै मृत्यु दर पनि बढेको बताइएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की।
भारतबाट आउने क्रम बन्द भएको र आएका केसहरूलाई हामीले चाहिँ आइसोलेसन क्वारेन्टाइन गरेर निको हुने दर 95-98% गयो। अस्पतालमा पनि उपचारको व्यवस्था भएर निको भएर फर्के। अब अहिले हेर्ने हो भने मृत्यु दर चाहिँ धेरै कम हो हाम्रो अरू देशको दाँजोमा।
सामाजिक विकास मन्त्रालयको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा हालसम्म 14,301 जनामा PCR positive देखिएको छ, जसमध्ये 14,055 जना डिस्चार्ज भएका छन्। 188 जना सक्रिय बिरामी रहेका छन् भने 59 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। पछिल्लो 3 महिना यता सेती प्रादेशिक अस्पतालमा मात्रै उपचाररत 3 जनाको मृत्यु भएको छ, जुन क्रम बढ्दो रहेको अस्पतालले जनाएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ।
चैतदेखि यता फागुनमा एउटा मृत्यु भएको हो कोरोनाले। त्यसपछि चाहिँ कोरोना प्रभावित अथवा कोरोना संक्रमित बिरामी आउने संख्या बिल्कुल न्यून भइसकेको थियो, लगभग जिरोमा झरिसकेको थियो। फेरि यो चैत्रदेखि संख्या बढिरहेको परिप्रेक्ष्यमा अहिले 81 दुईजना चाहिँ मृत्यु भएको देखिरहेको छ यो चैतभरिमै। त्यसले गर्दा अब यो संक्रमण दर अझै उच्च दरमा बढ्छ कि जस्तो भन्ने लागिरहेको छ।
गत फागुन 10 गते कैलालीको गोदावरी नगरपालिका 2 का 44 वर्षीय पुरुषको मृत्यु भएको थियो भने चैत्र 30 गते गोदावरी नगरपालिका 3 का 50 वर्षीय पुरुष र कञ्चनपुरको बेटकोट नगरपालिका 10 का 81 वर्षीय पुरुषको वैशाख 4 गते मृत्यु भएको हो। जुन क्रम बढ्दो रहेकोले सावधानी अपनाउन समेत आग्रह गरिएको छ। पुनः सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की।
सुरुमा एउटै भेरिएन्टको थियो, अब अहिले भेरिएन्ट फरक भएको चाहिँ छ। अब युके भेरिएन्ट आएको छ, पहिलेको र अहिलेकोमा चाहिँ ट्रान्समिसन रेट पनि अहिलेकोमा चाहिँ बढी छ भन्ने कुराहरू आएको चाहिँ छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले बढी सजगता र सतर्कता अपनाउनु पर्ने चाहिँ हुन्छ र अलिकति हेलचेक्र्याइँ व्यवस्था गर्यौँ भने अब मृत्युदर चाहिँ बढ्न सक्ने सम्भावना।
कोरोना महामारी रोकथामको लागि आम नागरिकहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्न जरुरी छ भने राज्यका निकायले भौतिक पूर्वाधार, जनशक्ति व्यवस्थापनतर्फ समयमै ध्यान दिन जरुरी रहेको छ। दिनेश खबरका लागि लखन चौधरी, धनगढी।
यसैबीच सेती प्रादेशिक अस्पतालका कोभिड विभाग प्रमुख डाक्टर शेरबहादुर कमरलाई हाम्रा संवाददाता सरेन जैरूले सोधेका छन्, कोरोना संक्रमण दर बढेसँगै मृत्युदर पनि बढिरहेको अहिलेको अवस्थामा आम नागरिकले कस्तो किसिमको स्वास्थ्य सतर्कता अपनाउन आवश्यक छ?
यो कोभिड-19 को अब पोहोर पनि यो सिजनमा एकदम धेरै केसहरू देखा परेको थियो। यो पहिलो वर्षमा नयाँ देखा परेको रोग हामी सबैलाई थाहा छ। अनि अहिले पनि यो गर्मी र वातावरण अलिक बिग्रिएको साथसाथै नयाँ बिरामीको संख्या एकदम धेरै बढेको छ। अनि जटिल बिरामीहरूको संख्या पनि अब त्यही अनुपातमा बढिराखेको छ। अब सावधानी त हामी सबैलाई थाहा भएकै कुरा हो। यो कसरी सर्छ भनेर हामीलाई थाहा नै छ। यो नजिकको सम्पर्कमा आउँदाखेरि खोक्दा, हाच्छिउँ गर्दा, बोल्दाखेरि निस्कने छिट्टाहरूबाट नै सर्ने हो। त्यसपछि हातमा पनि यसको कीटाणुहरू धेरै हातमा बढी हुने हुनाले अब हातको सरसफाइमा ध्यान नदिँदा यसरी नै सर्ने हो त करिब करिब थाहा नै छ।
पछिल्लो समय बालबालिकाहरूमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको अवस्था छ। यो हेर्दा नयाँ प्रकारको कोरोना भाइरसले बालबालिकालाई बढी असर गर्ने भन्ने कुरा पनि कता कता सुनिन्छ। सुदूरपश्चिममा नयाँ प्रकारको कोरोना भाइरस छिरिसकेको भन्ने आकलन गर्न सकिन्छ?
अब अघिल्लो वर्ष एउटा के हुन्छ नि, भाइरसको आफ्नो यो जेनेटिक वंशाणुगत गुणहरू चाहिँ चाँडचाँडै परिवर्तन गर्न सक्ने क्षमता हुन्छ भाइरसहरूमा धेरैजसो। त्यस्तै इन्फ्लुएन्जा भाइरसहरूले प्रत्येक वर्ष चेन्ज नै गरिराख्छ। त्यस्तै गरेर यो कोरोना भाइरस पनि अब आफ्नो जेनेटिक गुण परिवर्तन गरेर त शक्तिशाली भएर नै आएको हो भन्ने आकलन गर्न सकिन्छ। किनभने पहिले आएको भाइरसहरू चाहिँ एक प्रकारले समुदायमा अलि कमजोर हुँदै गएको थियो अथवा सुरुमा धेरै केसहरू देखिएको थियो, पछि त अलि निर्मूल हुँदै गएर केही महिना त हाम्रो हस्पिटलहरू पनि करिब करिब खाली नै भइसकेको थियो। अब नयाँ किसिमको आउँदाखेरि चाहिँ अब त्यही भाइरससँग लड्न सक्ने क्षमता चाहिँ अब हाम्रो समुदायमा डेभलप भइसकेको थियो कि भन्ने अनुमानको हिसाब पनि गर्न सकिन्छ। र अहिले आउँदाखेरि चाहिँ फेरि नयाँ केसहरू देखिएको हुनाले त्यो भाइरस नभइकन त्यसमा अलिकति आफ्नो वंशाणुगत गुण चेन्ज गरेर नयाँ प्रकारले आएको भनेर हामीले आकलन गर्न सकिन्छ।
नयाँ यो कोरोना भाइरसले पनि आफ्नो प्रकार र आफ्नो गुण परिवर्तन गरिरहन्छ भन्ने कुरा यहाँले गर्नुभएको छ। यस अर्थमा जसले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन् उनीहरू पनि पूर्ण रूपमा सुरक्षित छन् भन्ने अहिलेको अवस्था नरहला नि।
त्यो सुरक्षित भनेर ढुक्क हुन चाहिँ मिल्दैन। त्यही भाइरस भए पनि अहिलेको त्यो डाटा अनुसार चाहिँ 60-70 को प्लस माइनसलाई मात्रै अब त्यसले प्रोटेक्सन गर्ने देखाइएको छ अनुमानित पहिला प्रिलिमिनरी डाटा अनुसन्धानहरूले। अब यो भ्याक्सिन पनि लामो समयसम्म प्रमाणित भएको होइन, सर्ट टर्ममा थोरै केही जनसङ्ख्यामा गरेको अनुसन्धानले नै त्यति भएको हो। र अब नयाँ परिवर्तन भएर आयो भने चाहिँ अब त्यसैले काम गर्छ भनेर भन्न चाहिँ सकिँदैन। किनभने जुन भाइरसको गुण जसरी त्यो भाइरसमा शरीरमा प्रवेश गर्छ त्यो भाइरस विरुद्ध नै अब जेनेटिक इन्जिनियरिङ तरिकाले अनि त्यो भाइरसलाई शरीरमा प्रवेश गर्न नदिने, त्यो विरुद्ध एन्टिबडी बनाउने भन्ने हिसाबले तयार गरिएको हुन्छ। अलिकति परिवर्तन भएर आयो भने अब दुःख हुने अवस्था त पहिलेको अवस्थामा पनि छैन, झन् परिवर्तन भएर आयो भने झन् त्यति सजिलै हामी ढुक्क हुन सक्दैनौँ।
र अन्त्यमा यहाँ अब कोभिड विभाग प्रमुख पनि हुनुहुन्छ सेती प्रादेशिक अस्पतालको। कोरोना रोकथाम र नियन्त्रणमा सरकारले ढिलो नगरी गर्नुपर्ने कामहरू के के हो जस्तो लाग्छ यहाँलाई?
अब यो विशेष गरेर यो हाम्रो छिमेकी देशमा चाहिँ धेरै दिनैको लाखौं संख्यामा नयाँ केसहरू देखा परेको छ, अहिले बढिराखेको छ। अनि हाम्रो सुदूरपश्चिम प्रदेशबाट पनि धेरै व्यक्तिहरू अब भारतमा काम गर्न जानु विभिन्न हिसाबले जानुभएको र आइराख्नु भएको एउटा छ भने अब आउने व्यक्तिहरूमा चाहिँ विशेष निगरानी र जाँच गरेर सम्बन्धित ठाउँमा व्यवस्थापन गर्नुपर्ने एउटा त्यो छ। अर्को चाहिँ अब जनशक्तिको हिसाबले त पहिलाको र अहिलेमा खासै फरक छैन। हाम्रो न प्रदेश सरकार बिमा जति बढाउनु पर्ने हो, हामीले समय पाए पनि नयाँ जनशक्तिहरू त्यति थपिएको छैन, पहिला र अहिले उस्तै छ। र योभन्दा बढी केस भयो भने चाहिँ अब तत्काल हामीले धान्न पनि गाह्रो हुन्छ। अब बिरामीलाई राम्रोसँग उपचार गर्नको लागि चाहिने भनेको जनशक्ति भयो, उपकरण, औषधि। अब यसको खास औषधि नभए पनि सपोर्टिङ म्यानेजमेन्टको लागि चाहिँ विभिन्न औषधि, अक्सिजनको व्यवस्थापनहरू लाई चाहिँ विशेष ध्यान दिनुपर्छ।
उनी थिए सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर शेरबहादुर कमर। हाम्रा संवाददाता सरेन जैदोसँग कुरा गर्दै। कैलालीको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको चिसापानी अत्तरिया 79 किलोमिटर सडकलाई पाइलट प्रोजेक्टको रूपमा स्तरोन्नति गर्न 2 वर्षअघि सुरु गरिएको सडक मर्मतको काम अन्तिम चरणमा पुगेको छ। पुरानो सडकलाई मर्मत गरेर रिसिलिङ सहित रोड पार्किङको काम सुरु गरिएको हो। साथै 2 वर्षदेखि अलपत्र अत्तरिया चोकलाई व्यवस्थित गर्न केही दिन अघि मात्र भुवन निर्माण सेवा प्रणालीसँग भुवन निर्माण सेवा प्रणाली धनगढीसँग 1 करोडमा ठेक्का सम्झौता गरिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। सुनौ हाम्रा संवाददाता वीरेन्द्र भट्टले तयार पारेको रिपोर्ट।
3 वर्षे प्रोजेक्ट अन्तर्गत चिसापानी अतरिया सडक खण्डभित्र 45 किलोमिटर रिसिलिङको काम सम्पन्न भएको छ। पहिलो र दोस्रो चरणको काम सम्पन्न भएर हाल तेस्रो चरणको काम सुरु गरिएको हो। 16 करोडको लगानीमा सडक डिभिजन कार्यालय महेन्द्रनगरले कालिका जीवीसँग 2075 फागुन 7 गते ठेक्का सम्झौता गरेको थियो। 2078 फागुन 22 गतेसम्म सम्पूर्ण सडक मर्मतको काम सक्ने गरी निर्माण सम्झौता गरिएको हो। पुरानै सडकलाई सम्पूर्ण रूपमा मर्मत सम्भार गरी अहिले रोड पार्किङको काम भइरहेको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी लक्ष्मण दत्त जोशी।
काम भइरहेछ। 45 किलोमिटर जतिमा रिसिलिङ सकिसक्यो। सर्भिस चाहिँ पुरै चिसापानीसम्म पसल फ्री नै भइसक्यो। 78 फागुन 22 सम्म यो सबै कामहरू सक्नुपर्ने छ।
2.5 वर्षदेखि अस्तव्यस्त अतरिया चोकको स्तरोन्नतिका लागि केही दिन अघि मात्र धनगढीको भुवन निर्माण सेवा प्रणालीसँग निर्माण सम्झौता गरिएको थियो। चालु आर्थिक वर्षको असाढ मसान्तभित्रै मर्मत सम्भारको काम सक्ने गरी 1 करोडको ठेक्का सम्झौता गरिएको हो। अतरिया चोकसहित चारैतिरको सडकलाई 30 देखि 40 सेन्टिमिटर उचाइसहित पानीको निकास हुने गरी यही वैशाख 10 गतेदेखि निर्माणको काम सुरु गर्ने बताइएको छ। पुनः सडक डिभिजन कार्यालयका इन्जिनियर जोशी।
हाइवे एक्सपर्टलाई ल्याएर जस्तो 6 लेनको पनि ड्रेनेज अलिकतिकै छोडिदिएको छ, त्यहाँ मुखमा आएर ओभर म्यानेजमेन्ट भएको छैन। अब त्यो पानीलाई कता बगाउने, प्लस यो जुन महेन्द्रनगरतिर आउने छ त्यो पनि अहिले ड्रेनले फङ्सन गरिरहेको छैन, त्यसलाई पनि अब कसरी क्रस गरेर कहाँबाट गर्ने हो, हामीले एउटा मास्टर प्लान बनाइरहेको छौँ।
वर्षायाममा हिलाम्य र सुक्खायाममा धुलाम्य जीर्ण सडक मर्मतको माग गर्दै अतरिया क्षेत्रका उद्योगी व्यवसायीहरूले सडक डिभिजन कार्यालय र गोदावरी नगरपालिकालाई पटक पटक ध्यानाकर्षण गराउँदै आएका छन्। सुदूरपश्चिम प्रदेशको प्रवेश मार्ग समेत रहेको अतरिया चोक मर्मतको माग गर्दै यसअघि अतरिया उद्योग वाणिज्य संघको अगुवाईमा चक्काजाम नै गरेर स्थानीय व्यवसायीले विरोध जनाएका थिए। मर्मतको माग गर्दै सम्बन्धित निकायलाई मौखिक र लिखित रूपमै आग्रह गरे पनि कुनै सुनवाई हुन सकेको छैन। अतरिया उद्योग वाणिज्य संघका अध्यक्ष अशोक राज देवकोटा।
निकायमा पहल गरेर सडक जाम पनि गऱ्यौँ, बन्द पनि गऱ्यौँ। अप्ठ्यारो यति हैरान बनाएको छ नि व्यापारी व्यवसायहरूलाई धुलो धुवाले। चक्काजाम गरिसके पश्चात अब एउटा निष्कर्ष ननिक्लिन्जेलसम्म यसलाई नियन्त्रण दिन्छ र थप आन्दोलनको कार्यक्रमहरू हामीले चाहिँ चर्काउँछ। यिनीहरूले कम्तीमा अलिकति पानी हालिदिइराख्यो भने रेगुलर अब नगरपालिकाको आफ्नै सामानहरू छ, हल्का राहत त हुन्छ।
सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी समेत रहेको अतरियामा लामो समय बितिसक्दा पनि चोकको मर्मत सम्भार नहुँदा दुर्घटनाको जोखिम बढ्नुका साथै धुलो धुवाका कारण व्यापार व्यवसाय गर्न समेत आसपासका व्यवसायीलाई समस्या परेको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
बैतडीमा हतौडाले हिर्काएर मामाले भान्जाको हत्या गरेका छन्। जिल्लाको दोगडा केदार गाउँपालिका वडा नम्बर 3 का अन्दाजी 22 वर्षीय मामा नारायण भुलले 15 वर्षीय भान्जा महेश भुलको टाउकोमा हतौडाले हिर्काएर हत्या गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले बताएका छन्। उनका अनुसार शनिबार बिहान 8:30 बजेको समयमा घटना भएको हो भने मामा नारायण भुल मानसिक रोगी भएको बुझिएको छ। हत्या के कति कारणले भएको हो भन्ने बारे भने खुल्न नसकेको प्रहरीले जनाएको छ।
सरकारले गहुँको समर्थन मूल्य तोके पनि खरिद गर्नमा ढिलाइ गरेको भन्दै सुदूरपश्चिमका किसानहरू आक्रोशित भएका छन्। सरकारले गहुँ खरिदमा ढिलाइ गरेपछि विगतका वर्षहरूमा जस्तै व्यापारीहरूलाई सस्तोमा बेच्नुपर्ने बाध्यता कायम रहेको किसानहरूको गुनासो छ। सरकारले गहुँ खरिद गर्नमा ढिलाइ गर्दा गहुँ कुहिने चिन्ता किसानहरूले गरेका छन्। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने अबको एक साताभित्रै खरिद प्रक्रिया सुरु हुने दावी गरेको छ। सुनौ संवाददाता सरेन चैरुको रिपोर्ट।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले समयमा गहुँ खरिदको प्रक्रिया सुरु नगर्दा किसानहरू आक्रोशित बनेका हुन्। किसानहरूले गहुँ काटेर घरमा भित्र्याएको झण्डै महिना दिन पुग्न लागेको छ, तर सरकारले समयमा गहुँ खरिद नगर्दा उनीहरूको लगानी डुब्ने, बर्खे खेतीको तयारी गर्नुपर्ने र गहुँमा छिट्टै किरा लाग्ने भएकोले व्यापारीहरूलाई सस्तोमा गहुँ बेच्नुपर्ने बाध्यता किसानहरूको छ, जसका कारण उनीहरूले ठूलो नोक्सानी बेहोर्नु परेको छ। धनगढी उपमहानगरपालिका 17 उर्मिकी भागरथी चौधरी।
लगानी चाहिँ बढी लाग्छ गाउँमा, मल खाद धेरै महँगो मिल्छ र सरकारले मूल्य त तोकेको हुन्छ तर खरिद्ने बेलामा त एकदम ढिलाइ गरेको, लापरवाही गरेको देखिन्छ सर। त्यसैले हामी किसानहरूले गहुँ घरमा बढी दिन राखेपछि काम चल्दैन र गहुँमा किरा पनि लाग्छन् धेरै छिटो सर। त्यसैले अलि सरकारले ध्यान दिनु पर्ने जस्तो छ सर।
सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लाहरूमा गहुँको खेती हुने गर्छ, तर अन्न भण्डार मानिने तराईका कैलाली कञ्चनपुरका खेतमा धान जस्तै गहुँ पनि अधिकतम उत्पादन हुने गर्छ। किसानहरू निकै परिश्रम गरेर बढीभन्दा बढी गहुँ उत्पादन गर्ने गर्छन्, तर सरकारले उनीहरूको उत्पादन खरिदमा लापरवाही गरिदिँदा किसानहरू मर्कामा पर्ने गरेका छन्। कैलाली गाउँपालिका 6 का किसान खगेन्द्र चौधरी।
त्यो उचित मूल्य नपाएर किसानहरूको जोताई जुन मल छ त्यो पनि असुल नहुने जस्तो गरी त्यो व्यापारीहरूले खरिद गर्दा भइरहेकोले अब नेपाल सरकारले छिटोभन्दा छिटो तोकेको मूल्यमा गहुँ खरिद गरिदिएको भए राम्रो हुने थियो।
सरकारले खेती गर्नुभन्दा पहिले नै गहुँको समर्थन मूल्य निर्धारण गर्ने गरेको छ। केन्द्रीय मन्त्री परिषदको बैठकले यस वर्ष गहुँको समर्थन मूल्य 3111 रुपैयाँ तोकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले यस वर्ष 5000 क्विन्टल गहुँ खरिद गर्ने स्वीकृत कोटा पाएको छ। गहुँ खरिद समितिको बैठक बसेर एक साताभित्रै गहुँ खरिदको प्रक्रिया थालिने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको भनाइरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीका प्रमुख इन्जिला बस्नेत।
गहुँको कोटा चाहिँ हामीसँग अहिले प्रादेशिक कार्यालय धनगढीलाई चाहिँ 5000 कोटा आएको छ। अर्को हप्तादेखि हामी गहुँ खरिद समितिको बैठक राखेर चाहिँ गहुँ खरिद कार्य सुरु गर्छौँ।
सुदूरपश्चिम प्रदेशमा गत वर्षको तुलनामा यस वर्ष गहुँ उत्पादनमा वृद्धि भएको दावी गरिएको छ। कैलाली र कञ्चनपुरमा मात्र 6 देखि 7% को हाराहारीमा उत्पादन बढेको अनुमान गरिएको छ। अनुकूल मौसम, पर्याप्त मल, सिंचाईको राम्रो व्यवस्था र गहुँमा किरा नलाग्नाले यस वर्ष पोहोरको तुलनामा उत्पादकत्व बढेको विज्ञहरूको भनाइ छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।
दुर्घटना बढ्न थालेपछि दार्चुला तिङ्कर सडकमा बेलुकी 6 बजेपछि सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। दार्चुला तिङ्कर सडक खण्ड अन्तर्गत राताकाठा भिरमा दुर्घटना हुने क्रम बढ्न थालेपछि बेलुकी 6 बजेपछि सवारी साधन सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले बताएको छ। प्रहरीका अनुसार राताकाठा क्षेत्रमा दुर्घटनाको जोखिम उच्च रहेको भन्दै यातायात व्यवसायी सहितको सरोकारवालाको बैठकले सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। उक्त सडक खण्डमा निकै उकालो र खाल्डाखुल्डी रहेको हुँदा सडक सुधारको माग पटक पटक गरिए पनि कसैले चासो नदेखाएको बताइएको छ। सो सडकमा बेला बेलामा दुर्घटना हुँदै आएको छ। गत चैत्र 28 गते मात्रै पनि राताकाठा भिरमा 101 ज 911 नम्बरको जीप दुर्घटना भएको थियो। बेलुकी 6 बजेपछिको समयमा नै बढीजसो दुर्घटनाहरू हुने गरेका छन्। 28 गतेको दुर्घटना पनि बेलुकी 7:15 बजेतिरको समयमा भएको थियो। दार्चुला तिङ्कर सडक खण्डको झण्डै 40 किलोमिटरसम्म सवारी साधन चल्ने गरेको बताइएको छ। र अब श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी सरेन चैरू।
आज हामीले स्वास्थ्य मन्त्रालयले कैलालीलाई कोरोना भाइरसको संक्रमणबाट अति प्रभावित क्षेत्रमा राख्दै बालबालिकालाई विद्यालय नपठाउन भनेर मन्त्रालयले गरेको अपिललाई तपाईले कसरी लिनुहुन्छ भनेर सोधेका थियौं, जसमा तपाई धेरै श्रोताहरूका प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये हामीले केही श्रोताहरूका प्रतिक्रियालाई समेटेका छौं। आयुष पन्तले लेखेका छन्, सर्वप्रथम त नाकाहरूमा कडाई गर्नुपर्छ, स्कुल कलेजहरू पनि केही समयका लागि बन्द गरेर वैकल्पिक प्रणालीबाट सिकाई सहजीकरण गर्नु उपयुक्त होला जस्तो लाग्छ। स्वास्थ्य नै पहिलो धन भएको हुँदा आजका बालबालिका नै भोलिका देशका कर्णधार हुन्, त्यसैले प्रत्यक्ष पठन पाठन बन्द गर्नु नै अहिलेको अवस्थामा उचित हुन्छ।
कुसुमराज जोशी लेख्छन्, यसमा प्रश्न गर्ने र उत्तर खोज्नुपर्ने कुरा नै छैन, बाँच्नुपर्छ। अनिकालमा बिउ जोगाउनु, सङ्कटकालमा बिउ जोगाउनु भन्ने कुरा सबैलाई थाहा नै होला। भोलि बालबच्चाको जीवन नै रहेन भने स्कुल किन चाहियो? मनिष बोहराले कैलालीमा अहिलेको वर्तमान अवस्थालाई मध्यनजर गर्दै अभिभावकहरूले आफ्ना नानी बाबुलाई विद्यालय पठाउनु हुँदैन, किनभने भोलिका दिनमा कुनै पनि विद्यार्थीलाई कोरोना लागेर ज्यान गयो भने त्यसको जवाबदेही को हुने? यसका लागि अभिभावक अनि विद्यार्थीले सचेत हुनु जरुरी छ र स्वास्थ्य मन्त्रालयको यो अपिल 100% सही छ भनेर प्रतिक्रिया दिएका छन्। लोकेन्द्र बहादुर बोकटीको प्रतिक्रिया भने फरक छ। उनी लेख्छन्, स्कुल कलेज बन्द गरेर विद्यार्थीहरूको पढाइमा बाधा अवरोध आउने काम गर्नुभन्दा नाकाहरूमा झन सुरक्षा कडाई र बाहिरी मुलुकबाट आउने नेपालीहरूलाई राम्रोसँग चेक जाँच गरेर नेपाल प्रवेश गराउँदा राम्रो होला कि? दिपेन्द्र भट्टले आग्रह भन्दा पनि सरकारले निर्णय गरेर बढी प्रभावित क्षेत्रलाई बन्द गर्नुपर्छ, होइन भने स्थानीय तहलाई नै यो जिम्मेवारी दिनुपर्छ। प्रभाव हेरेर स्कुल कलेज बन्द गर्ने कि खोल्ने भन्ने निर्णय गर्न सहज हुनेछ भनेर प्रतिक्रिया दिएका छन्। आरती भण्डारीले विद्यालय मात्र बन्द गरेर केही हुनेवाला छैन, कि त भने ती बालबालिकाका अभिभावक पनि कुनै काम नगरी घरमै बस्नु पर्यो, होइन भने त जसरी नै संक्रमण त भइहाल्छ नि होइन र भनेर प्रश्न गरेकी छन्। र सिद्धराज पनेरूले स्कुल बन्द गर्न गरेको आग्रहलाई प्याप्सन एन प्याप्सनले नमानेपछि विद्यार्थी नपठाउन अपिल गर्नु सरकारको लाचारी हो, विद्यार्थीहरूलाई संक्रमणको खतरा भए विद्यालय बन्द गर्न सक्नु पर्यो भनेर लेखेका छन्। प्रतिक्रियाका लागि तपाई सबैलाई धेरै धेरै धन्यवाद। तपाई पनि दिनेश एफएम र दिनेश खबरमा प्रसारण र प्रकाशित समाचार र अन्य सामग्री बारे प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाई आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई हौसला र मार्गदर्शन प्रदान गर्नेछन्।
प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण दर बढेसँगै मृत्युदर पनि बढ्यो। एक वर्षको अवधिमा 59 जनाको मृत्यु। स्वास्थ्य सतर्कतामा हेलचेक्राइ नगर्न स्वास्थ्यकर्मीको सुझाव। कैलालीको घोडाघोडी सिमसार क्षेत्र अतिक्रमणको चपेटामा। सिमसार क्षेत्रको टेडी ताल पुरेर खेल मैदान बनाउने प्रदेश सरकारको योजना। तालमा आफूले कुनै योजना नल्याएको प्रदेशसभा सदस्य सावतको स्पष्टोक्ति। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको अत्तरिया चिसापानी पाइलट प्रोजेक्टको काम अन्तिम चरणमा। 45 किलोमिटरमा रिसिलिङ सम्पन्न। अत्तरिया चोकलाई व्यवस्थित गर्न 1 करोडको ठेक्का सम्झौता। र सरकारले गहुँको समर्थन मूल्य तोके पनि खरिद गर्नमा ढिलाइ गरेको भन्दै सुदूरपश्चिमका किसानहरू आक्रोशित। विगतका वर्षहरूमा जस्तै व्यापारीलाई सस्तोमा गहुँ बेच्नुपर्ने बाध्यता। खाद्य व्यवस्था तथा व्यापार कम्पनी भन्छ एक साताभित्रै खरिद प्रक्रिया सुरु हुन्छ।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।